एकजना पुरुषले अश्लील हरकत हस्तमैथुन मार्फत हस्तमैथुन गरी एउटा दुर्व्यवहार गरेको घटनालाई लिएर त्यसको व्यापक विरोध भयो। यो चाहिँ एकदमै निन्दनीय घटना हो, यो एकदम अशोभनीय घटना हो, अश्लील घटना हो, यो सामाजिक बहिष्कृत हुने खालको घटना हो। हिजो चितवनबाट पक्राउ गरी यहाँ महाशाखामा ल्याएर आज सार्वजनिक गरिरहेको अवस्था हो। र पीडितको भनाइअनुसार हामीले यो घटना कहिलेको रहेछ भन्दा 75 साउनको घटना रहेछ र त्यसपछि 10मा मात्र यो प्रकार यो भिडियो भाइरल भएर आएको। अहिले हामीले जुन पक्राउ गरेर ल्याएको व्यक्ति चाहिँ रबिन सार्की भन्ने, रबिन रुचालको नामबाट उहाँको फेसबुक खोलिएको, रबिन सार्की नाम गरेको। अश्लील भिडियो जुन भाइरल बनाइसकेपछि उहाँ चाहिँ करिब फागुनमा, माघमा दिएपछि फागुनमा उहाँ चाहिँ भागेर इन्डिया जानुभयो। उहाँले गरेको फेसबुक च्याटिङ र त्यसपछि विभिन्न माध्यमबाट आएको सुराकी र उहाँलाई चाहिँ साइबर क्राइम अन्तर्गत हामीले आजको मितिबाट म्याद थप गरी कारवाहीको दायराभित्र ल्याउछौँ। एउटा ग्रुप बनाउने, त्यस्तो किसिमको त्यो अश्लील ग्रुप बनाउने, त्यो ग्रुप मार्फत यस्ता अश्लील भिडियोहरू बनाउने र त्यसपछि पैसाको लागि बेच्ने, त्यसको त्यो के पैसा कलेक्सन गर्ने जुन चाहिँ के अरे मूल कारण चाहिँ देखिएको अवस्था। उहाँको जुन च्याटमा जुन कन्भर्सेसन हामीले हेरिरहेछौँ, उहाँलाई चाहिँ के हो भने पटक पटक उसको ग्रुपबाट के चाहिँ आएको छ भनेदेखि अर्को यो 15,000 लाइक आउने खालको कुनै खोजाउन, अर्को बनाउन भन्ने किसिमको उसलाई रिक्वेस्ट आएको छ। सबलाई महाशाखाको प्रमुख हैसियतबाट, महाशाखाको तर्फबाट यहाँहरू सबलाई हार्दिक स्वागत गर्दछु। आज तपाईँहरूलाई हामीले फेरि एकपटक हाम्रो प्राङ्गणमा स्वागत गर्दै आजको यो तपाईँहरूलाई यहाँ बोलाउनु पर्ने कारण चाहिँ एक वर्ष अगाडि 2075 10/11 गते चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत एउटा पुरा नेपालभरि एउटा सबैतिर एउटा भाइरल भएको विषय थियो। सार्वजनिक यातायातमा एकजना पुरुषले अश्लील हरकत हस्तमैथुन मार्फत हस्तमैथुन गरी एउटा दुर्व्यवहार गरेको घटनालाई लिएर त्यसको व्यापक विरोध भयो र त्यसको खोज तलासको लागि व्यापक त्यसको अनुसन्धान कार्य सुरु भयो र सामाजिक सञ्जालले ठुलो यसले स्थान ओगटेको अवस्था थियो। र त्यसपछि त्यो भइसकेपछि हामी मात्र नभई यो चाहिँ एकदमै निन्दनीय घटना हो, यो एकदम अशोभनीय घटना हो, अश्लील घटना हो, यो सामाजिक बहिष्कृत हुने खालको घटना हो। यसलाई कुनै पनि हालतमा यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ, वास्तविक अपराधी पत्ता लगाई कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने हिसाबमा हामीले निरन्तर यसलाई खोज्ने प्रयास गरेको अवस्थामा करिब हिजो हामीले यो अपराधीलाई त्यो अश्लील शब्द के अरे हरकत गर्ने अपराधीलाई खोज्ने क्रममा चाहिँ हिजो चितवनबाट पक्राउ गरी यहाँ महाशाखामा ल्याएर आज सार्वजनिक गरिरहेको अवस्था हो। अब घटनाको सम्बन्धमा बुझ्दै जाँदाखेरि यो 10 गते 75 माघमा यो सार्वजनिक भयो र सार्वजनिकभन्दा अगाडि हामीले बुझ्दै जाँदाखेरि के अरे पीडितको सम्बन्धमा जब सार्वजनिक भिडियो सार्वजनिक भयो त्यसपछि पीडित सम्पर्कमा आउनुभयो र पीडितको भनाइअनुसार हामीले यो घटना कहिलेको रहेछ भन्दा 75 साउनको घटना रहेछ र त्यसपछि 10मा मात्र यो प्रकार यो भिडियो भाइरल भएर आएको थियो। र त्यसपछि अनुसन्धानको क्रममा हामीले पक्राउ गरिसकेपछि अनुसन्धानको क्रममा भनौँ अथवा अनुसन्धान गर्ने क्रममा पक्राउ गर्नु अगाडि अनुसन्धानको क्रममा चाहिँ हामीले बुझ्ने क्रममा चाहिँ उहाँको अहिले हामीले जुन पक्राउ गरेर ल्याएको व्यक्ति चाहिँ रबिन सार्की भन्ने, रबिन रुचालको नामबाट उहाँको फेसबुक खोलिएको, रबिन सार्की नाम गरेको। उहाँको घर चाहिँ जिल्ला चितवन भरतपुर उपमहानगरपालिका विकास चोक भन्ने ठाउँमा हो। अब उहाँको त्यो हिस्ट्री बुझ्दै जाँदाखेरि रबिन सार्की करिब 3 वर्ष अगाडि बानेश्वरमा रिक्सा चालकको रूपमा कार्यरत काम गर्दै आएको र त्यसपछि त्यो अश्लील भिडियो प्रकाशनमा ल्याइसकेपछि अथवा अश्लील भिडियो जुन भाइरल बनाइसकेपछि उहाँ चाहिँ करिब फागुनमा, माघमा दिएपछि फागुनमा उहाँ चाहिँ भागेर इन्डिया जानुभयो। इन्डियामा करिब 7 महिना बसिसकेपछि फेरि नेपालमा फर्केर फेरि चितवनमा आफ्नो घरमा बसोबास गर्दै आउनुभएको अवस्था भयो। र उहाँको विषयमा हामीले अनुसन्धान गरेपछि उहाँको त्यति बेलाको फेसबुक हिस्ट्री, उहाँले गरेको फेसबुक च्याटिङ र त्यसपछि विभिन्न माध्यमबाट आएको सुराकी र सबै टेक्निकल एनालाइसिस गरिसकेपछि इभन हामीले उहाँलाई ल्याइसकेपछि हिजो घटना कसरी घटेको थियो भनेर घटनाको रिकन्स्ट्रक्सन, त्यो घटना जस्तो किसिमको भएको थियो त्यस्तै किसिमले गर्दाखेरि उहाँको सबै किसिमले चाहिँ हामीले एनालाइसिस गर्दाखेरि 100% उहाँले गरेको देखेको हुनाले आज तपाईँहरू समक्ष हामीले सार्वजनिक गरेका छौँ र उहाँलाई चाहिँ साइबर क्राइम अन्तर्गत हामीले आजको मितिबाट म्याद थप गरी कारवाहीको दायराभित्र ल्याउनेछौँ। अब यो खास गर्नुको उद्देश्य उहाँको त्यो अनुसन्धान, उहाँलाई जुन अनुसन्धान गर्दाखेरि हामीले के बुझ्यौँ भनेदेखि एउटा ग्रुप बनाउने, त्यस्तो किसिमको त्यो अश्लील ग्रुप बनाउने, त्यो ग्रुप मार्फत यस्ता अश्लील भिडियोहरू बनाउने र त्यसपछि पैसाको लागि बेच्ने, त्यसको त्यो के पैसा कलेक्सन गर्ने जुन चाहिँ के अरे मूल कारण चाहिँ देखिएको अवस्था छ।
भनेपछि उहाँले आफ्नो अपराध स्वीकार गरिसक्नुभयो।
एकदम उहाँले स्वीकार गरिसक्नु भएको छ। अब स्वीकार नगरे पनि हामीले टेक्निकली एनालाइसिस गर्दाखेरि उहाँ 100% गरिसक्नु भएको छ, तैपनि उहाँले चाहिँ अपराध स्वीकार गरिसकेको
अनि अहिलेसम्म उहाँले कतिजना लेडिजहरूमाथि त्यस्तो व्यवहार गर्नुभयो, केही भन्नुभयो उहाँले?
अहिलेसम्मको अनुसन्धानमा उहाँले यो मात्रै गरेको देखियो, तर उहाँको जो च्याटमा जुन कन्भर्सेसन हामीले हेरिरहेछौँ, उहाँलाई चाहिँ के हो भने पटक पटक उसको ग्रुपबाट के चाहिँ आएको छ भनेदेखि अर्को यो 15,000 लाइक आउने खालको कुनै खोजाउन, अर्को बनाउन भन्ने किसिमको उसलाई रिक्वेस्ट आएको छ र उसले ल नेक्स्ट टाइम नेक्स्ट टाइम भनेको जवाब पनि आएको हुनाले यस्ता थुप्रै घटनाहरूमा उहाँ चाहिँ संलग्न हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले अनुसन्धानबाट खुल्न आएको छ।
भनेपछि यो टिम चाहिँ ठुलो छ जस्तो लाग्छ तपाईँहरूलाई सर?
यहाँहरूलाई अब उहाँसँग भएको भिडियो च्याट, उहाँले अपलोड गरेको जुन उहाँको फेसबुकमा अपलोड गरेको त्यसको फोटोकपी पनि हामीले उपलब्ध गराउँछौँ। त्यसबाट पनि धेरै कुराहरू तपाईँहरू आफै प्रष्ट हुन सक्नुहुन्छ।
यो गर्नुपर्ने कारण चाहिँ के रहेछ?
त्यो पैसाकै कुरो हो,
पैसाकै लागि।
आइसक्यो।
बढीभन्दा बढी त्यो लाइक गराउने अथवा त्यो हिसाबले चाहिँ पैसा कमाउने खुल्न पनि सक्छ। कति पैसामा बेच्नुभयो, कति पैसा कमाउनु भयो, उहाँसँग अन्य ग्रुपमा संलग्न भएका मान्छेहरू को को हुन सक्नु, के को को हुनुहुन्छ, त्यो कुराहरू बाँकी अनुसन्धानमा हामी खोल्छौँ। त्यही त आइडेन्टिफाई, उसको एउटा ग्रुप छ, त्यो ग्रुप हामीले आइडेन्टिफाई गर्छौँ र त्यसपछि ग्रुपमा संलग्न र उनीहरूले गरेको तात्कालीन अपराध को विषयमा केलाएर भोलि फेरि कानुनी दायरामा उहाँलाई पनि ल्याउन सक्ने अवस्था हुन्छ। उहाँले के अपराध गर्नुभयो हिजो, भिक्टिम को हुनसक्छ, त्यो हिसाबले हामीले कानुनी दायराभित्र ल्याउँछौँ।
सर, यो विवाहित,
प्रारम्भिक अनुसन्धानमा चाहिँ उहाँको ग्रुपमा चाहिँ कस्ता उमेरका मानिसहरू चाहिँ अलिकति बढी संलग्न छन् जस्तो लाग्छ?
यही उसकै एज ग्रुपको बढी जस्तो देखिन्छ, तर फिजिकली हामीले देखिरहेको छैनौँ। ग्रुपमा संलग्नको त्यो हामीले आइडी, आइपी एड्रेसहरू पत्ता लगाइरहेको छौँ। त्यसको अब हामीले भोलि विस्तृत अनुसन्धानबाट थाहा हुन सक्छ।
सर, यसको फ्यामिली ब्याकग्राउन्ड के रहेछ? यो विवाहित अथवा छैन वा को कोसँग बस्ने के हो यो जुन पक्राउ पऱ्यो नि मान्छे,
कसको भन्नुभयो?
रुजल रुजल
उसको
होइन, खासै उहाँको त्यो फ्यामिली स्ट्याटस त्यति ऊ होइन। अब ऊ आफै रिक्सा चलाएर बस्थ्यो र त्यसपछि दलित समुदायको हुँदो रहेछ र विवाहित छैन,
विवाहित?
कति वर्ष?
22 वर्ष अहिले।
त्यो भिडियो उसले आफूले खिचेको रहेछ कि अरू कसैले खिचेको?
एकदम आफैले बनाएको र आफैले खिचेको। मैले अघि भने नि यहाँहरूलाई, त्यो भिडियो जसरी जुन रूपमा चाहिँ प्रस्तुत भएर जुन भाइरल भएर आयो त्यही रूपमा हामीले उहाँको त्यस्तै टाइपको त रिकन्स्ट्रक्ट गरेनौँ, त्यसरी पुनर्निर्माण चाहिँ गरेनौँ। तर उहाँले पनि स्वीकारेको अवस्था र उहाँको जुन फिजिकली उहाँको भएको भनौँ न, उहाँको नङ, गोडा, हात, उहाँको भएको दागहरू, यी सबै कुराहरू चाहिँ हामीले इक्जामिन गऱ्यौँ। त्यसबाट चाहिँ we are 100% clear.
त्यो पीडित चाहिँ हामीसँग सम्पर्कमा छ कि छैन पीडित महिला?
पीडित सम्पर्कमा हामीले ल्याउन नचाहेको अवस्था हो। अब आवश्यकता अनुसार उहाँलाई ल्याउनु पर्ने स्थिति आएछ भने त्यो चाहिँ एकदमै गोप्य रूपमा हामी गर्छौँ।
कुन ठाउँको पीडित छ के जानकारी छ?
त्यो पनि अहिले नभन्छ
सर, जस्तो जसलाई समातियो नि उहाँमा कुनै केही रोगी, मानसिक रोगी त्यस्तो केही देखिया छ सर, त्यस्तो केही?
मानसिक
छैन। प्रारम्भिक मेडिकल टेस्टमा त्यस्तो केही पनि छैन। उहाँ एकदम राम्रो कन्डिसन, हेल्थ राम्रो कन्डिसनमा हुन्छ।
Okay sir.
उहाँको मेन कज भनेको चाहिँ खालि पैसा कमाउनु इन्ट्रेस्ट नै त्यही नै हो कि होइन?
अहिलेसम्मको त्यही देखियो, एउटा लहर पनि हो, अर्को पैसा कमाउने ऊ चाहिँ
अँ। अनि त्यो फेसबुकमा बढी त्यो लाइक एन्ड लाइक त्यो बटुल्ने भन्ने त्यो पनि होला रहेछ त्यसो भए।
त्यही हो।
अब एकचोटि हामीले उहाँलाई खिच्न पायो हुन्थ्यो सर, मिल्छ है?
होइन, अहिले हामीले चाहिँ खिच्न नदिने भन्ने कुरो भएको छ।
अनि हामीले फेरि कसरी अब न्युज त गर्नु के अब फोटो हाल्न नि मिलेन सर, अब त्यो भिडियो।
न्युज त हामी फोटो चाहिँ यहाँ तपाईँहरूलाई ब्लर गरेर हामी उपलब्ध गराउँछौँ।
ए
फेस टु फेस चाहिँ हामी
उहाँलाई कस्तोसम्म कारवाही के छ यसो त्यो पनि मिल्छ भने भनिदिनु न।
बरोबर के बरोबर।
हजुर
कारवाही चाहिँ कस्तोसम्म हुन्छ साइबर क्राइममा चाहिँ कति के हुन्छ?
जस्तो विद्युतीय कारोबार भन्नु भएको छ,
साइबर क्राइमको चाहिँ के भने म्याक्सिमम् 5 वर्षसम्म जेल सजाय हुन्छ।
भन्नाले त्यही भने पनि जस्तो विद्युतीय कारोबारमा मात्रै के भन्ने हुन्छ नि त।
5 वर्ष।
जरिवाना त्यो अब सोभिएको हुन्छ, कति एक लाखदेखि 5 वर्षसम्मको।
म निकालेँ है।
होइन, अरू अहिले आकर्षित हुने हामीले तत्कालमा चाहिँ साइबरमा चाहिँ आकर्षित हुने देखियो।
तत्काल
हजुर, दुर्व्यवहार त धेरै सानो भयो त।
सर, अनि जस्तो तत्काल भन्नाले जस्तो त्यो उहाँहरूले फेसबुकमा हालेको हुनाले त्यो विद्युतीय देखियो होइन, जस्तो बसमा भएको इन्सिडेन्ट घटना छ नि त्यो त कसरी हुन्छ
त्यही त, सार्वजनिक त्यसलाई भने दुर्व्यवहार सार्वजनिक अपराध भन्ने हुन्थ्यो होइन। साइबर भनेको त्योभन्दा धेरै ठुलो अपराध हो।
भन्नाले त्यो भिडियो उहाँले खिचेर भनौँ न सामाजिक सोसल साइटमा हालेको हुनाले त्यो विद्युतीय कारोबार अन्तर्गत पर्यो। तर जस्तो फ्याक्टली बसमा भएको घटना हो नि त यो, जस्तो त्यो अन्तर्गत कसरी के हुन्छ भन्नाले त्यो चालकलाई पनि केही समात्नु पर्ने या चालकले पनि त्यो गतिविधि देखेको हुनु थियो, चालकलाई केही
बसमा भयो होइन, तपाईँले भन्नुभएको कुरो ठिकै हो। यदि कसैले अपराध गरिरहेको अवस्थामा देखेको छ भने त्यसलाई अपराध रोक्नु पनि हाम्रो मानवीय कर्तव्य पनि हो, त्यसलाई कानुनले पनि समेट्छ। तर यो हामीले जुन भिडियो हेरिरहेको थियौँ त्यसलाई कसैले देखेको अवस्था छैन। कतिपय अवस्थामा पीडित आफैले चाहिँ देखेको थियो, देखेर भागेको अवस्था चाहिँ थियो।
उसको गाडीमा भएको थियो नि त, जस्तो जो गाडीको थियो गाडी पत्ता लगाइकन
गाडी हामीले पत्ता लगाएको छैनौँ, गाडीको नम्बर अब हामी खोज्छौँ। तर फेरि गाडीलाई समातेर ड्राइभरले अथवा सहचालकले चालकले कुनै दोष गरेको जस्तो त्यहाँ देखिँदैन।
नभए पनि इन्सिडेन्ट उसको गाडीमा भइसकेपछि उसको त त्यो रेस्पोन्सिबिलिटी त हो नि।
त्यो हो, तपाईँले भनेको कुरो ठिक हो। जस्तै अब लागु औषध, अन्य कुनै सामानहरू, हतियारहरू त्यो सार्वजनिक गाडीमा के कुनै गाडीमा भेट्यो भने त्यसलाई पनि अदालतले कानुनी दायराभित्र ल्याउने हो तपाईँले भन्न खोजेको कुरो हो। तर सार्वजनिक यातायातमा त्यही हतियारै अथवा त्यो कुनै के अरे ऊ छ भने पनि त्यसमा लाग्दैन। तर यसमा चाहिँ कसैले देखेको अवस्था छैन। हामीले तत्कालको भिडियो हेर्दाखेरि एक दुईजना मात्रै त्यो प्यासेन्जर भएको अवस्था देख्यौँ। तपाईँले पनि सायद हेर्नुभयो होला। त्यसले गर्दाखेरि त्यो चाहिँ भइसकेको छैन। यदि त्यो पछि पत्ता लाग्यो र कुनै कानुनले समेट्छ भने त्यसतर्फ पनि हामी आवश्यक अनुसन्धान गर्छौँ।
जस्तो आजभोलि यो
लगभग त्यो ओरिजिनबाट त्यो हटिसकेको अवस्था छ। अब कतैबाट त्यस्तो आउँछ भने हामीले उहाँलाई अनुरोध गर्ने हो। फेरि त्यस्तो किसिमको आयो भने त्यो पनि एउटा एक किसिमको कुनै कानुनले समेट्छ भने उहाँलाई पनि हामीले अनुरोध गर्छौँ र त्यो नराखिदिनु हुन भन्ने हामीले अनुरोध गर्छौँ र त्यही अनुसार कानुनले समेटेसम्मको अवस्थामा चाहिँ अनुसन्धान गरेर दायराभित्र ल्याउँछौँ।
सर, जस्तो मैले एउटा प्रश्न, जस्तो पब्लिक गाडीहरूमा चाहिँ आजभोलि यस्तो किसिमको यो अहिले त तत्काल एक वर्षपछि पक्राउ परेको त गएको भनौँ यो राउन्डमा भनेको एक वर्षपछि भयो, योभन्दा अघिल्ला पनि दुई तिनवटा यस्तै केसहरू भएको थियो, ती त पक्राउ परेका छैनन् नि त अहिले।
छैन, पक्राउ परेको छैन। हामी चाहिँ अनुसन्धान गर्छौँ। कुनै पनि अपराध चाहिँ त्यो गर्भमै रहँदैन। हामी म्याक्सिमम् हाम्रो एफोर्ट लगाएर त्यस्ता कुनै पनि लुकेका अपराधहरू छन् भने बाहिर ल्याउँछौँ। हस्, धन्यवाद।